कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको एसईई परीक्षा 2081 मा मधेस प्रदेशमा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ। मधेस प्रदेशमा 2081 मा सोधिएका छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह क, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, लैङ्गिक पहिचानको अर्थ एक वाक्यमा लेख्नुहोस्। उत्तर, लैङ्गिक पहिचानको अर्थ व्यक्ति आफूलाई पुरुष, महिला वा अन्य कुनै लिङ्गका रूपमा अनुभूति गर्ने व्यक्तिगत पहिचान हो। प्रश्न नम्बर 2, सङ्घीयताले स्थानीय विकासमा सघाउ पुर्याउँछ भन्ने दृष्टिकोणको पक्षमा तपाईको विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, सङ्घीयताले अधिकार र स्रोत स्थानीय तहमा पुर्याएर स्थानीय आवश्यकता अनुसार विकास गर्न सहयोग पुर्याउँछ। प्रश्न नम्बर 3, नेपालमा भ्रष्टाचार विरुद्ध काम गर्ने एक संवैधानिक निकायको नाम लेख्नुहोस्। उत्तर, नेपालमा भ्रष्टाचार विरुद्ध काम गर्ने संवैधानिक निकायको नाम अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। प्रश्न नम्बर 4, घरेलु हिंसा रोक्न उपयुक्त हुने एक सन्देशमूलक प्ले कार्ड तयार पार्नुहोस्। उत्तर, घरमै हिंसा होइन, माया र सम्मान होस्, सुखी परिवारको यही आधार होस्। प्रश्न नम्बर 5, नेपालमा संविधान सभाको दोस्रो निर्वाचन कहिले भएको थियो? विक्रम सम्वतमा पुरा मिति लेख्नुहोस्। उत्तर, नेपालमा संविधान सभाको दोस्रो निर्वाचन विक्रम सम्वत 2070 साल मक्सिर 4 गते भएको थियो। प्रश्न नम्बर 6, दोस्रो विश्वयुद्धले नकारात्मक प्रभाव मात्र पारेन, यसपछि केही सकारात्मक प्रभाव पनि देखिए। सो युद्धपछि देखिएको कुनै एक सकारात्मक प्रभाव लेख्नुहोस्। उत्तर, दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घ स्थापना हुनु एउटा सकारात्मक प्रभाव हो। प्रश्न नम्बर 7, बैंक खाताका दुई फाइदा लेख्नुहोस्। उत्तर, बैंक खाताका दुई फाइदाहरू यस प्रकार छन्। 1, सुरक्षित रूपमा पैसा बचत गर्न सकिन्छ। 2, आवश्यकता पर्दा सजिलै रकम झिक्न वा पठाउन सकिन्छ। प्रश्न नम्बर 8, मानौ तपाईँ जीवन बिमा गर्दै हुनुहुन्छ। जीवन बिमा गर्दा तपाईले के कुरामा ध्यान दिनुपर्ला? एक वाक्यमा लेख्नुहोस्। उत्तर, जीवन बिमा बीमा कम्पनीको विश्वसनीयता, शर्तहरू र प्रिमियमको स्पष्ट जानकारीमा ध्यान दिनुपर्छ। प्रश्न नम्बर 9, पञ्चशीलको सिद्धान्तको कुनै एक महत्त्व लेख्नुहोस्। उत्तर, पञ्चशीलको सिद्धान्तले देशहरूबीच आपसी शान्ति, मित्रता र सम्मानपूर्ण सम्बन्ध कायम गर्न सहयोग गर्छ। प्रश्न नम्बर 10, सूचना प्रविधिको दुरुपयोग गर्दा भोग्नुपर्ने समस्या एक वाक्यमा लेख्नुहोस्। उत्तर, सूचना प्रविधिको दुरुपयोग गर्दा व्यक्तिगत गोपनीयता भङ्ग हुने र ठगी जस्ता साइबर अपराधको शिकार हुन सकिन्छ। प्रश्न नम्बर 11, आफ्नो परिवारको जीवन गुणस्तरीय बनाउनको लागि तपाईले गर्न सक्ने कुनै एक रचनात्मक कार्य लेख्नुहोस्। उत्तर, आफ्नो परिवारको जीवन गुणस्तरीय बनाउन साप्ताहिक रूपमा परिवारसँग समय बिताउँदै सकारात्मक सञ्चार र गतिविधि गर्नु एक रचनात्मक कार्य हो। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।